हेलो, हाई, नमस्ते एन्ड भेरी वार्म welcome तपाईँ सम्पूर्णलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम, यानि कि your favourite time. Nepal टाइमसँगै उपस्थित भइसकेकी छु म सङ्गीता। सदा जसो नेपाल टाइमको बसाइमा मैले तपाईँले देखिरहनु भएको अनुहार, तर मेरो लागि आजको बसाइको लागि बिल्कुलै नयाँ अतिथि हुनुहुन्छ। हामीले भर्खरै एउटा गीत रिलिज गऱ्यौँ, हामीले हेऱ्यौँ त्यो गीत होइन, जुन चाहिँ युट्युबमा पनि रिलिज भइसकेको छ। जुन गीतको नाम छ न साथमा बाबा, पूजा देवकोटा। हामीले मिडियामा एकदमै देखिरहेको सानी क्युट बहिनी, उनको स्वरले अनि उनको कथाले चाहिँ हामी सबैको मन छोइसकेको छ। पूजा देवकोटा नानीको आफ्नै स्टोरीमा बेस रहेर बनाइएको गीत आज मात्र रिलिज भयो। सोही गीत कार्यक्रममा छौँ र मसँग हुनुहुन्छ सोही गीतका म्युजिसियन बसन्त सापकोटा अनि सोही गीत लेखेकी छिन् पूजा देवकोटा नानी स्वयं। पूजा देवकोटाका संरक्षक भन्न चाहन्छु म। उनलाई प्यारेन्ट्सको भूमिका निर्वाह गर्नुभएको छ। उनलाई संरक्षण गर्नदेखि लिएर उनका सम्पूर्ण कुराहरूमा सहयोग गर्ने विक्रम मलाकीजी हुनुहुन्छ। सो सबैजनालाई म ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ नेपाल टाइममा। पूजा, कतिको खुसी छौ? धेरै खुसी छौ। आज एकदमै राम्री पनि देखिएकी छौ। कसले राम्रो बनायो तिमीलाई? भाउजूले? को भाउजूले? विक्रम दाईको हो? अनि भाउजूलाई thank you भन्नु पर्यो नि त यहीँबाट। Thank you भाउजू भन। मैले बसन्त दाईलाई सोध्न चाहेँ, तपाईँले सङ्गीत गर्नुभएको गीतहरू अब सबै गीतहरू दाईले छोएपछि हिट हुन्छन् होइन। पूजा बहिनीको पनि यो पहिलो अफिसियल प्रयास थियो, यो गीतमा सङ्गीत गर्नुभयो, कस्तो रह्यो दाई ओभरअल एक्सपिरियन्स?
एकदमै राम्रो। उसले त कस्तो लाग्छ भन्दा यो उमेरमा यो खालको चाहिँ सिरियस फन र शब्दहरू लेखाइ त्यो कमैमा मात्रै हुन्छ। गायन पनि कमैमा मात्रै हुन्छ, पूजाले बनाएको छ। बाबा तिमी कहाँ बसेका छौ, के दसैँ तिमी बसेका छौ, नपाए खबर न म भेटबाट, राख्दछ बाबाको छ। यस्तो खालको शब्द जुन लेखेको छ नानीले।
ओके, म विक्रम दाईलाई सोध्न चाहेँ, आज त उनको अफिसियल पूजाको अफिसियल गीत त रिलिज भयो होइन, तर नेपाल टाइमको दर्शकको लागि यो कुरा नौलो हुनसक्छ कि दाईले पूजालाई कसरी भेटाउनु भयो, पूजालाई कैलालीबाट काठमाडौँसम्म ल्याउनको लागि तपाईँको सानो प्रयास चाहिँ कसरी तपाईँको यो प्रयास सम्पन्न भयो, थोरै जानकारी दिनुहोस् न।
फर्स्टमा चाहिँ हामी कैलाली जाँदाखेरि चाहिँ त्यहाँ 20-25जना नानीहरूको एउटा नमुना दिन गृह भनेर बन्दै थियो होइन, जसमा हाम्रो जनक भाइले लिड गरिराख्नु भएको थियो।
हजुर।
अनि त्यसमा चाहिँ मैले खास हाम्रो जुन अहिले आन्टीले उहाँलाई हेल्प गरिराख्नु भएको छ, हाम्रो तिलकुमारी आन्टीले, खास उहाँ चाहिँ अर्कै विशेष त्यहीँको नानीहरूलाई हेल्प गर्नु जाँदाखेरि चाहिँ त्यहाँ एउटा सानो प्रोग्राम भयो, जनक भाइले जुन प्रोग्राम राख्नु भएको थियो होइन, त्यसमा नानीले गीतहरू गायो।
हजुर।
त्यो गीत गाउँदा गाउँदै आन्टीले चाहिँ, हाम्रो तिलकुमारी आन्टीले चाहिँ उसलाई म हरेक कुराहरूमा साथ दिन्छु, एउटा छोरी सरी म उसलाई गर्छु भनेर चाहिँ उहाँले साथ दिनुभएपछि फेरि त्यो गीतलाई, यो गीतलाई पनि फेरि अब केही देखाउनुपर्छ मिडियामा होइन, यस्तो राम्रो ट्यालेन्ट रहेछ भनेर चाहिँ जनक भाइहरूले पनि लाइभ गर्नुभएको थियो।
हजुर।
अनि प्लस हामीले काठमाडौँ ल्याउने वातावरणहरू सबै मिलायो फर्स्ट टाइम चाहिँ।
हजुर।
अनि त्यसपछि चाहिँ अनि सेकेन्ड टाइम चाहिँ हामी गीत रेकर्डको लागि आयो। सरलाई जस मैले उहाँलाई एप्रोच पनि गरेँ होइन, सर यस्तो छ, उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ एकदमै खुल्ला दिलले गर्नुभयो। त्यसपछि भिडियो बन्यो, भिडियोको लागि पनि जस धेरैजनाले हेल्प गर्नुभयो हाम्रो देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले होइन।
हजुर।
त्यही हो।
पूजालाई सोध्न चाहे, पूजाले आफै लेखेको गीत है यो? यो गीत तिमीलाई याद छ मैले यति बेला लेखेको थिएँ भनेर कुन दिन लेखेको थियो, कहिले लेखेको थियो, कति अगाडि लेखेको गीत हो, याद छ? सुनाउ न थोरै, कति बेला लेखेको थियो यो गीत? हुन्छ नि अब जस्तो तिमीले बाबालाई सम्झेर लेखेको गीत हो पक्कै पनि होइन, कति बेला बाबा जति बेला तिमीबाट टाढा हुनुभयो त्यति बेला लेखेको गीत हो?
उनले यस्तो नानीको मैले देखेअनुसार चाहिँ नानीले लेखेको भन्दा पनि उसले गीत गाउँदै जाँदाखेरि चाहिँ उनले नलेखिकन गीतै गाइरहेको
हजुर। ए हजुर,
उनले गीत गाइरहेको र त्यो पछि उनले विक्रम भाइले लेख्नुभयो, उनलाई कण्ठस्थै त्यो गीत चाहिँ पुरै चाहिँ त्यो कण्ठस्थै आउँछ। उनले चाहिँ लेखेकै होइन, उनले आफै त्यो गाउँदै जाँदा गाउँदै जाँदा उनले चाहिँ त्यो गीतै कण्ठस्थ उनलाई र त्यो लेखेको होइन, उनले आफै पढेर र आफैले चाहिँ त्यो बनाएको शब्द
शब्दहरूलाई अब मनमा खेलाएर त्यसलाई अब आफै सङ्गीत बन्यो अनि आफै गाउँदा गाउँदा गीत बन्यो।
गीत बनेको त्यस्तो।
ए, तिमीले फर्स्ट टाइम यो गीत गाएको फर्स्ट टाइम दिन याद छ? फर्स्ट दिन याद छ तिमीलाई यो गीत गाएको छ कि छैन? तिमी कम बोल्ने हो कि आज मसँग डराएर हो भन त? कम बोल्ने हो, डराएको त छैन नि? उसो भए मैले सुरुमै गीत सुन्न चाहे, आज नै रिलिज भएको गीत थोरै गुनगुनाउ न है। हस्।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ? बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
ओ my God, मलाई पनि इमोसनल बनायो तिमीले गीत गाएर। यो गीत गाइरहँदा अनि गीत रिलिज गर्दा बाबालाई कति सम्झियौ पूजाले? धेरै सम्झियौ। बाबालाई भेट्नु मन लागेको छ हो? मम्मीको सबैभन्दा धेरै माया लाग्छ कि बाबाको पूजालाई? त्यही पनि यति धेरै त हुन्छ नि, थोरै धेरै कस्तो लाग्थ्यो? अनि मम्मीलाई पनि मिस गरेको छ होला नि अहिले हो? कहिले भेट्न जाने मम्मीलाई?
विक्रम दादाले जहिले भन्नु
अब विक्रम दाइले सोध्न चाहे, पूजा अब यतै पढ्ने हो कैलाली, मम्मी त उनको कैलाली हुनुहुन्छ है?
हजुर, पढाइको लागि जस छलफलहरू भइरहेछ।
हजुर। भनेपछि अहिले चाहिँ उनको पढाइ ब्रेक छ, कति क्लासमा पढ्दैछन् पूजाले?
अहिले 1 हो, बोर्डिङमा पढिरहेछ।
ए हजुर,
अब जुन अब यो वैशाखमा चेन्ज हुन्छ नि त, हुन्छ नि त, एडमिसन हुन्छ, त्यतिखेर चाहिँ अब जस 2 क्लासदेखि चाहिँ अथवा के हुन्छ यतै पढ्ने छलफल भइरहेछ।
हजुर हजुर। ए ओके। यो गीतमा चाहिँ पूजाको स्वयं आफ्नै मम्मी नै खेल्नु भएको छ, मम्मीकै भूमिकामा होइन? बसन्त दाई अनि तपाईँ दुवैजनाले अब कोअर्डिनेसन गरेर गर्नुभएको काम हो। कतिको जस्तो अब कुनै कथालाई अन्य पात्र लिएर आउँदा अथवा त्यो स्वयं कथामा स्वयं पात्र नै क्यारेक्टरमा निर्वाह गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ?
अब यस्तो हुँदो रहेछ, ठ्याक्कै यसमै प्रोफेसनल आर्टिस्टहरू युज गरेको भए चाहिँ फेरि भिडियो चाहिँ एकदम इमोसनल हुन्थ्यो होला, सोचेको जस्तै बन्थ्यो होला भनौँ न, यस्तो भयो हुन्थ्यो भन्ने एउटा कमेन्ट हुन्छ नि त, त्यो सबै मेटिन्थ्यो होला।
हजुर हजुर।
उहाँ अब जुन नानी चाहिँ अब आर्टिस्ट होइन, जस्ट सिङ्गर हो भनौँ होइन, एक्टिङ गरेकै छैन, सिकेकै छैन।
एकदम एकदमै।
अब सिङ्गरमा पनि के हो भने एकचोटि हाम्रो सरले सारेगामा त्यो गर्दाखेरि
होइन, तर यस्तो थियो, मैले कुरा काटेँ
ओके ओके।
मैले जस्तो यो अर्ग्यानिक देखिएको छ,
हजुर एकदमै, मैले पनि भिडियो हेरेँ होइन।
भिडियो चाहिँ अर्ग्यानिक देखिएको छ होइन, त्यो अब आर्टिफिसियल
हजुर एकदमै हो, त्यो कुरा चाहिँ एकदमै हो।
अर्ग्यानिक देखिएको छ।
हजुर।
र त्यो घरमै आमा र छोरी एउटा सानो सानो र त्यो घरको सिचुएसन हेर्दाखेरि चाहिँ घरको सिचुएसनै देखाउन खोजिएको छ र अर्ग्यानिक देखिएको छ। र अर्ग्यानिक चिजलाई धेरैजनाले मन पराउनुहुन्छ अहिले पछिल्लो टाइममा। तरकारी पनि अर्ग्यानिक मन पराउनु भएको छ अहिले होइन, अनि खानेकुरा पनि अर्ग्यानिक मन पराउनु भएको छ।
एकदमै हेल्दी हुन्छ नि त।
पक्कै पनि भिडियो पनि यो अर्ग्यानिक भिडियो मन पराउनुहुन्छ भन्ने सोचिरहेका छौँ।
एकदमै।
अर्ग्यानिक खुसी
त्यही त मम्मी, हुन त मम्मीको लागि त अब कैलाली जस्तो ठाउँमा बस्नु भएको छ, अब यति सानो उमेरमा छोरीले गीत गाएर मम्मीलाई स्क्रिनसम्म पुर्याउन प्रयास गर्यो होइन, त्यो त नानीको लागि त एकदमै ठुलो अचिभमेन्ट हो। सँगै मम्मीले अब अहिलेसम्म त्यस्तो अब स्क्रिनमा काम गर्नुभएको थिएन अथवा एक्टिङ त पक्कै गर्नुभएको थिएन होला, कतिको सहज भयो मम्मीसँग काम गर्दा चाहिँ? मम्मीलाई क्यामेरा फेस गर्नलाई चाहिँ कतिको सहज भयो?
पहिले चाहिँ नगर्ने भनिराख्नु भएको थियो, अनि त्यो एउटा बाबु पाउने सिन थियो क्या, अनि अरू सबै गरेँ, त्यो चाहिँ फेरि फर्स्टमै त्यो गरेँ भने फेरि झन् मान्दैन भनेर होइन, लास्टमा अब 1 मिनट मात्र बाँकी छ भने त्यो चाहिँ लास्टमा गरेको, यो चाहिँ म गर्दै गर्दिनँ भनेर उहाँ रिसाउनु भएको थियो होइन।
हजुर। ए हजुर। ए हजुर। हजुर।
अनि अब यो चाहिँ गरेको भने त हामी त मरे पनि हुन्छ दिदी भनेर मैले भने नि दिदीलाई, यो चाहिँ जसरी पनि गर्नुपर्छ दिदी झन् मैले त भनेको, उहाँले नाइ कि नाइ भन्नुभयो, धेरै रिक्वेस्ट गरेँ।
हजुर।
अनि पछि चाहिँ बल्ल बल्ल मानेर जबरजस्ती रिसाइ रिसाइ गर्नुभएको थियो।
हजुर। मैले पूजालाई सोध्न चाहेँ, त्यहाँनिर पूजाले भाइ पनि पाएको छैन हो? रियलमा पूजाको भाइ छन् कि छैन?
सुन्नु
छन्। ओके, ए ओके, भनेपछि लगभग जसो अब पूजाको रियल लाइफ र यो भिडियोको स्टोरी चाहिँ एकदमै 100% मिलिरहेको छ है।
रियलै कुरा हो यो। हजुर, त्यो पछि चाहिँ त्यो के अरे पसलमा चाहिँ तरकारी त्यो के अरे सामान लिन जाने भाइ रियल भाइ नै त हो नि।
हजुर,
ए उनको रियल भाइ पनि छन् यसको मतलब समग्र
रियल भाइ पनि खेलेको छ नि, समग्र दिदी अनि बहिनी, पूजा, भाइ अनि आमा सबै छन्।
बहिनी सबै फ्यामिली छ, सबै फ्यामिली छ।
त्यहाँनिर।
बुवा मिसिङ हुनुभएको थियो होइन, बुवा मिसिङ भएकोमा चाहिँ अब हाम्रो सुशील सरले खेल्नु भएको छ
सुशील
हजुर हजुर, हो।
होइन मिसिङको उसमा, नत्र त सबैजना परिवारको सदस्यहरू छन्।
ओ my God, भनेपछि दर्शकहरूले हेर्ने, तपाईँहरूले हेर्ने भिडियो सम्पूर्ण परिवारलाई नै देख्न सक्नुहुन्छ।
पूजाकै परिवार
भनेपछि यो एकदमै अर्ग्यानिकमा पनि 100% अर्ग्यानिक भयो।
एकदम।
ओके, पूजाको मैले फेरि पनि अर्को गीत सुन्न चाहेँ। पूजालाई मनपर्ने एकदमै गुनगुनाइरहने अर्को गीत सुनाऊ न। म त थाक्दै थाक्दिनँ तिम्रो गीत सुनेर।
न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, फर्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। रक्सीले टेन्सन दूर हुन विद्यानाश, रक्सीले टेन्सन दूर हुन विद्यानाश, अबदेखि दारू चुरोट छुन विद्यानाश, अबदेखि दारू चुरोट छुन विद्यानाश।
आमामा, दारू चुरोट, दारू चुरोट भनेको के हो थाहा छ? थाहा छ कि थाहा छैन? पहिला मलाई त्यो भन त। ओके, नलजाइकन भन न, यो गीत कसको हो थाहा छ तिमीलाई? कसले गाएको गीत हो? कसले गाएको भनिदेऊ न। हजुर, चक्रबम र केटीको चाहिँ कसले गाएको छ?
चक्रबम।
कैलालीकै दिदी हो नि होइन? करिश्माले है। ओके, भेटेको छौ करिश्मा विष्टलाई? छ? आहा, उनको दिदीको गीत मनपर्छ हो? ओके, पूजा ठुलो भएपछि के बन्ने विचार छ पूजाको? अब अभियसली यति मिठो गीत गाउँछौ तिमी, सिङ्गर त सिङ्गरै बन्छौ, त्यो ढुक्कको कुरा हो होइन? यति राम्री पनि छौ, यसको मतलब तिमी नेपालको हिरोइनहरूलाई फ्लप पनि खुवाइदिन्छौ जस्तो लाग्यो मलाई त। हो, फ्लप खुवाउने हो? यति राम्रो एक्टिङ गरेको छौ, एक्टिङ गर्दा कति रमाइलो भयो तिमीलाई? भिडियो गर्ने बेलामा एक्टिङ गर्दा चाहिँ कति रमाइलो लाग्यो?
धेरै।
धेरै रमाइलो लाग्यो है। एकदमै भने नि अब जस सुटिङको क्रममा रमाइलो हुँदो रहेछ। पूजा बोल्न साह्रै लजाउने। ओके, अब सिङ्गर मध्ये पनि पूजालाई मनपर्ने, पूजाको फेभरेट सिङ्गर चाहिँ को हो? मेलिना राई र समीक्षा दिदी। समीक्षा दिदीको गीत पनि हेऱ्यौ उसो भए है। उसो भए अब एउटा मेलिना राईको गीत सुनाउ न हामीलाई, हुन्छ?
दारी फुली बैसीमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुली बैसीमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिन नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिन नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिन नलाउने।
प्रोफेसनल सिङ्गरले गाउने भन्दा पनि मिठो गाउँछौ तिमीले है। अबको चाहिँ के छ नानीको प्लानिङ? सङ्गीतलाईदेखि लिएर उनको पढाइ अनि त्यस पछाडि उनको भविष्य चाहिँ अब कता जाँदैछ, के गर्ने प्लानमा छ नानीको?
नानीको म्युजिक पढ्छ होइन।
हजुर, हजुरले सिकाइरहनु भएको छ?
अहिले त हामी नानी चाहिँ कैलालीमै छ, कैलालीमा अहिले हामी यो गीतहरू भिडियोहरू पनि चलाइरहेको छ,
ए हजुर हजुर।
अब क्लास 1 को चाहिँ पढाइ सिद्धिएको छ
ए हजुर।
र त्यसपछि पढाउने म्युजिक सिकाउने चाहिँ त्यसपछि प्रोसेसहरू अगाडि बढाउँछ।
दाइ के भन्न चाहनुहुन्छ?
भिडियो आएको छ होइन, अब हामीले कुरा गरिहाल्यौँ भिडियोको बारेमा। सो माया गर्नु होला, नानीको एउटा फर्स्ट भिडियो, सरले एकदम मिहिनेत गर्नुभएको छ, सब के अरे हाम्रो सङ्गीतमा हरेक कुरामा भिडियोमा पनि एकदम हेल्प गर्नुभयो। सो हजुरलाई पनि एकदम धन्यवाद भन्दै त्यही हो, नानीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
पूजाले अन्तिममा अब फेरि एउटा गीत गाउँछ अनि अब अन्तिममा दर्शकहरूलाई बबाई भन्छ। कुन गीत गाउने?
चौबन्दीमा पटुके बाउन छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पो पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल ठिकै राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीतिथिति संस्कृतिलाई मेरै नै समान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै समान छ।
वाउ, बिग क्ल्याप, एकदमै मिठो गीत गाउँछु। अन्तिममा नेपाल टाइम हेरेर बसिरहने दर्शकहरूको लागि के भन्छौ? के भन्ने दर्शकहरूलाई?
मेरो भिडियोहरू लाइक।
हेरिदिनु होला। ओके, नेपाल टाइमको दर्शकहरूलाई बबाई पनि भनिदेऊ नि त। Thank you सब तपाईँको दुईजनालाई पनि समय दिनुभयो। Thank you so much.